मेरो नाम हरिशरण पौडेल। खासै नयाँ त यसमा केही पनि छैन, मेरो हिसाबले चाहिँ पुरानैकै निरन्तरता जस्तो लाग्यो। शब्दहरूमा शब्द चाहिँ मिठा शब्दहरू छन्। पहिला त्यसलाई चाहिँ अब भाषण हुन्थ्यो, सबै सकिन्थ्यो, केही पनि हुँदैन थियो। अब यसलाई चाहिँ कार्यान्वयन पक्षतिर कस्तो हुन्छ त्यसलाई हेर्न बाँकी नै छ। मेरो हिसाबले चाहिँ अहिले हामीलाई त ठिक ठिकै छ बजेट, तर हामीभन्दा कमजोर वर्गको लागि चाहिँ खासै मैले देखिनँ। एउटा
यसको राम्रो तथा नराम्रो पक्षहरू चाहिँ?
राम्रो पक्ष भन्नाले मैले निरन्तरताको कुरा गरिहालेँ। राम्रो पक्ष त राम्रै छ, नराम्रो पक्ष भन्ने कुरा पनि मैले अहिले तपाईँलाई भनिहालेँ। हामी जस्तो वर्गको लागि चाहिँ ठिकै नै छ, होइन? हामीभन्दा कमजोर स्तरका जति छन् तिनीहरूको लागि खासै मैले चाहिँ केही पनि देखिनँ र त्यो भनेको चाहिँ नराम्रो पक्ष हो, यो भनेको राम्रो पक्ष हो। व्यापारीहरूको लागि चाहिँ ठिक ठिकै छ, होइन? हामी जस्ता व्यापारीहरूको लागि चाहिँ ठिकै छ र हामीभन्दा अझ ठुला व्यापारीहरूको लागि पनि ठिकै नै छ। तर जो कृषकहरू छन्, मैले खासै कृषकहरूलाई 2 करोड रुपियाँको कुरा आयो, त्यो चाहिँ मलाई चित्त बुझेन एउटा कुरो, होइन? त्यो 2 करोडभन्दा कम जो 10,000मा 5,000मा का किसानहरू छन्, के तिनीहरूलाई चाहिँ सब्सिडी नदिने सरकारले दिनु पऱ्यो नि, उनीहरूलाई पनि त हेर्नु पऱ्यो सरकारले। त्यो चाहिँ सरकारले हेर्न सके जस्तो मलाई लागेन बजेटमा। सानो स्तरकालाई, कर्मचारीहरूलाई चाहिँ अलिकति प्रोत्साहित गरे जस्तो भयो, होइन? र अन्य ठाउँमा जस्तै प्राइभेट हस्पिटलहरूमा ट्याक्स र प्राइभेट यो स्कुलहरूमा ट्याक्सको पनि गरिरहेछ, त्यो पनि मलाई चित्त बुझेन दोस्रो कुरो। र तेस्रो मलाई के चित्त बुझेन भनेदेखि यो 5% जति जो लिइरहेछ अहिले 50 युनिटभन्दा धेरै भयो भने 5% भ्याट लिने जो सरकारले नियम राखिरहेछ, त्यसमा पनि मेरो चित्त बुझेन। किनभने हाम्रो उत्पादन हाम्रै हो, हाम्रो देशको उत्पादन हो, यसलाई प्रोत्साहित गर्न पर्ने ठाउँमा उल्टा यसले जो लिइरहेछ नि 5% जो भनिरहेछ 50 युनिटभन्दा माथिको लागि, त्यो पनि चित्त बुझ्ने कुरा होइन। साधारण गरिबभन्दा गरिब मान्छेले नि 100-150 युनिट चाहिँ युज गरेकै हुन्छ। त्यस कारणले कमसेकम लिने नै हो भने पनि 500 भन्दा युनिटभन्दा धेरै भयो भने लिने भने भएदेखि त बरु अलिअलि चित्त बुझ्ने कुरा हुन्थ्यो, अथवा त्यो नभए पनि व्यापारिक प्रयोजनको लागि यति पर्सेन्ट भने भएदेखि त त्यो हुन्थ्यो, होइन? तर त्यो भएन, व्यापारीको लागि चाहिँ भएन, सम्पूर्णको लागि भयो। यो कुरा चित्त बुझ्नु भएन।